सरकारले आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्षका लागि चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोडको बजेट प्रस्तुत गर्नुभएको हो। विकासी मन्त्रालय अन्तर्गत सबैभन्दा धेरै बजेट भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 1 खर्ब 52 करोड, सहरी विकास मन्त्रालयले 1 अर्ब 18 करोड, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले 87 अर्ब 55 करोड पाएको छ। त्यसैगरी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 11 अर्ब 91 करोड, खानेपानी मन्त्रालयले 26 अर्ब 63 करोड रुपियाँ पाएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि रु 1 खर्ब 52 अर्ब विनियोजन गरेको छु। सहरी विकास मन्त्रालयको लागि रु 1 खर्ब 18 अर्ब 34 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि कुल खर्च रु 19 खर्ब 64 अर्ब 11 करोड विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% र वित्तीय व्यवस्थापनतर्फ रु 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% रहेको छ। यो अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 5.6%ले बढी र संशोधित अनुमानको तुलनामा 18.2%ले बढी रहेको छ। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खर्ब 17 अर्ब 83 करोड विनियोजन गरेको छु।
सरकारले आगामी आर्थिक वर्षका लागि 3 करोड भन्दा तलको योजना समावेश गरेको छैन। राष्ट्रिय गौरवको आयोजनालाई प्राथमिकता दिए पनि पूर्वाधार निर्माणको क्षेत्रमा नयाँ कार्यक्रम भने बजेटमा समावेश गरिएको छैन।